प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिबादन जयमसिह। आज ३ मे २०१९ तदनुसार २०७६ साल बैशाक महिनाको २० गते सुक्रबार। आजको उत्साहको वचन हामीले कलस्सीको पुस्तक ३ अध्यायको १७ पदबाट लिएर आएका छौँ। अनि कलस्सीको पुस्तक ३ अध्यायको १७ पदमा यसरी लेखिएको छ, कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। प्रियहरु, पर्मेस्वरले मानिसलाई बनाउनु भएपछि उहाँले मानिसको निम्ति हरेक कुरा दिनुभयो अनि उहाँले मानिसलाई ज्ञान, बुद्धि र विवेक समेत दिनुभएको छ। पर्मेस्वरले मानिसलाई स्वतन्त्र बनाउनु भयो र हरेक कुराको स्वतन्त्रता दिनुभएको छ। पर्मेस्वरले मानिसलाई दिनुभएको स्वतन्त्रतामा पनि उहाँको आज्ञा रहेको छ। उहाँले हरेक कुराबाट पर्मेस्वरको महिमा गर भन्नुभएको छ। आज हामी विश्वासीहरूलाई पर्मेस्वरको महिमा गर्नको निम्ति विभिन्न वरदान दिनुभएको छ अनि उहाँको चाहना भनेको पनि त्यो वरदानबाट मानिसले केवल पर्मेस्वरको महिमा गरोस् भन्ने हो। आज मानिसहरूले पर्मेस्वर जसले सबै कुरा बनाउनु भयो र जो नै सबै कुराको स्रोत हुनुहुन्छ उहाँको महिमा गर्न बिर्सिसकेका छन्। उनीहरूले हरेक कुरामा आफैलाई मात्र जस दिन्छन् अनि आफ्नै मेहनतबाट सबै कुरा आफैले गरेको भन्ने ठान्दछन्। उनीहरूको आँखा बन्द भएको छ। तर तपाईँ र म जसलाई पर्मेस्वरले सही र गलत छुट्याउने आँखा दिनुभएको छ भने हाम्रो कर्तव्य हुन्छ कि हरेक कुराबाट पर्मेस्वरको महिमा गर्नु। अनि जुन कुरा हामी गर्छौँ भने केवल प्रभु येशूद्वारा नै गरिनु पर्दछ। आज हामी विश्वासीहरूको जिम्मेवारी पनि त्यही हो। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 31 पदमा यहाँ यसरी लेखेको छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पिओ वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। आजको दिन परमेश्वरले हामीले गर्ने हरेक कुराहरू चाहिँ उहाँकै निम्ति गर्न सक्ने बनाउनुहोस्। जयमसिह अनि आशिषमय दिनको कामना।